जापानको एउटा एकदमै खास कल्चरको विषयमा कुरा गर्न जाँदैछु। भिडियो लास्टसम्म हेर्नुहोला। त्यो कल्चर हो ओन्सेन, इङ्ग्लिसमा भन्दा हट स्प्रिङ, नेपालीमा भन्दा तातो पानी। यदि तपाईँ जापानमा हुनुहुन्छ र पहिलोपटक ओन्सेन जानुभएको छ भने असजिलो महसुस हुन सामान्य हो, किनकि हाम्रो देशको कल्चर र जापानको ओन्सेन कल्चर एकदमै छुट्टै छ। जापानमा ओन्सेन युज गर्नुभन्दा पहिला पुरै शरीर एकदमै राम्ररी नुहाएर सफा गर्नुपर्छ। सिधै पानीमा बस्नु ब्याड म्यानर मानिन्छ। हामी नेपाली त नदी, खोला, नाला जहाँ गए पनि नुहाउने बानी छ, तर यहाँ नुहाउनको लागि पनि एकदमै कडा नियम छ। र अर्को कुरा, ओन्सेन छिर्नको लागि एकदमै लाज लाग्ने कुरा, पुरै नाङ्गो हुनुपर्छ। र हामी धेरै नेपालीलाई सबैभन्दा असजिलो लाग्ने कुरा पनि यही हो। ओन्सेनमा कुनै पनि कपडा, स्विमसुट अनि अन्डरवेयर पनि लगाउन पाइँदैन। पहिलोपटक सुन्दा अचम्म लाग्छ, तर यो जापानमा सामान्य कल्चर हो। सबै नाङ्गै हुन्छन्, कसैलाई फरक पर्दैन, यही नै रुल हो। अनि जापानको धेरैजसो ओन्सेनहरूमा ट्याटु भएको मान्छेलाई भित्र छिर्न दिँदैनन्। यो पुरानो जापानी सांस्कृतिक इतिहाससँग जोडिएको कारण हो। तर अहिले भने धेरै ठाउँहरूको ओन्सेनहरूमा ट्याटु ओके भएको पनि देखिन्छ। र ओन्सेन छिर्दाखेरि सानो तौलिया, सानो टावेल पनि पानीमा डुबाउन पाइँदैन। यदि पानीमा डुबायो भने त्यसलाई पनि म्यानरलेस मानिन्छ। जापानिजहरू प्राय त्यो सानो टावेल टाउकोमा राख्छन् र पानीमा कहिल्यै डुबाउँदैनन्। ओन्सेन आराम गर्ने ठाउँ हो, चर्को आवाज पनि अलाउडेड छैन। साथीभाइसँग कराउने, चिच्याउने, हल्ला गर्ने, पानीले छ्याप्ने यी सबै स्ट्रिक्टली not allowed हो। ओन्सेन भनेको जापानिजहरूको लागि प्योर रिल्याक्सेसन टाइम हो, त्यसैले सबैजना चुपचाप अनि शान्त बस्छन्। यिनै हुन् जापानको ओन्सेन हट स्प्रिङका केही नियमहरू। म आफै पनि पहिलोपटक ओन्सेन जाँदा एकदमै लाज लागेको थियो र सबै नाङ्गै देख्दाखेरि अचम्म पनि लागेको थियो। तर एकपटक युज गरेपछि अहिले त केही झैँ लाग्दैन। यदि हजुरहरू पनि ओन्सेन ट्राई गर्नुभएको छैन भने एकपटक चाहिँ एक्सपिरियन्स गर्नुहोला, बेस्ट एक्सपिरियन्स हुनेछ। Thank you for watching. See you tomorrow.